दर्शकबिन, केही समय अगाडि हामीले यहाँ शिवशक्ति बाबाकोमा चाहिँ प्यारालाइस भएका बिरामीहरू र धेरै टाढा टाढाबाट ल्याउनु भएका बिरामीहरू जो चाहिँ हिन्डुल गर्नसम्म नसक्ने अवस्थामा हुनुभएका बिरामीहरू हामीले खिचेका थियौँ। तर यति बेला यो दृश्य देखिरहनु भएको छ दर्शकबिन, केही महिना अगाडि मात्रै यी वृद्ध बुवा एउटा चेयरबाट हल्लिनसम्म नसक्ने हुनुभएको थियो र उहाँको यो हात खुट्टाहरू नै चल्दैन थियो र यति बेला भने उहाँ बुवा एक्लै यसरी चाहिँ गाउँ डुल्ने र आफ्नो खुट्टामा आफै उभिएर चाहिँ हिँड्न सक्ने हुनुभएको छ। यो चाहिँ तपाईँ सत्य मान्नुहुन्छ या के मान्नुहुन्छ? यो चाहिँ सत्य चाहिँ खबर हामीले सम्प्रेषण गरिरहेका छौँ दर्शकबिन। तपाईँको यहाँ चाहिँ प्यारालाइस भएर वर्षौँ पहाडको कुनामा चाहिँ आफ्नो शरीर चाहिँ एउटा गुन्द्रीमा चाहिँ थन्को लगाइसक्नु भएको बुवा, जसले चाहिँ म एकपल्ट पनि अब फेरि यसरी हिँड्छु, म चाहिँ आफ्नै साथीहरूसँग फेरि यसरी हिँडुल गरेर गाउँमा गफ गर्न सक्छु भनेर एकपल्ट पनि कल्पना गर्नुभएको थिएन दर्शकबिन। तर यति बेला 80 वर्षको वृद्ध बुवा जो चाहिँ पहिला थला पर्नु भएको थियो प्यारालाइसले हानेर, र यति बेला भने उहाँ यसरी 15देखि महिना दिनभित्रै शिवशक्ति बाबाको जुन एउटा चमत्कारले गर्दाखेरि यति बेला वृद्ध बुवा लट्ठीको सहारामा आफै हिँड्न सक्नु हुनुभएको छ। तपाईँहरूको गाउँठाउँमा पनि यस्तो कुनै प्यारालाइसले चाहिँ हानेको र डाक्टरले पनि सक्दैन भनेको बिरामी छ भने अवश्य तपाईँहरूले मोरङको लेटाङको जाँते भन्ने ठाउँमा ल्याएर एकपल्ट उपचार गराउनुहोला। यहाँ चाहिँ थेरापी नगरिकन यहाँ चाहिँ विभिन्न दैविक शक्ति र कुनै जडीबुटीको तेलबाट मालिस गरेर यसरी वर्षौँ कुजिएर रहेको शरीरलाई यसरी आफै हिँड्न सक्ने बनाउनुहुन्छ। अर्थात् प्यारालाइसिसलाई पनि उहाँले च्वाट्टै निको पार्नुहुन्छ। डाक्टरलाई नै चुनौती दिने काम यति बेला शिवशक्ति बाबाले गर्नुभएको छ र हामी वृद्ध बुवासँग केही कुरा गर्नेछौँ।
नमस्कार,
बुवाको नाम के पर्यो होला?
मेरो पितम बहादुर।
आजभन्दा एक महिना अगाडि हामी तपाईँको भिडियो खिच्न आउँदा बुवा तपाईँ चाहिँ ओछ्यानमा लडिरहनु भएको थियो, यो खुट्टा चाहिँ अलिकति चलाउन पनि सक्ने हुनुभएको थिएन। अहिले त आफै हिँड्नु थाल्नु भएछ है बुवा।
अलिअलि सजाउँदै गरेको
अहिले आफै हिँड्नुहुन्छ है बुवा?
हिँड्दैछु।
पहिला त हिँड्नुहुन्न थियो नि, के हिँड्नुहुन्थ्यो बुवा?
हिँड्दैछु।
होइन, पहिला पहिला यहाँ गुरुकोमा आउनुभन्दा अगाडि तपाईँ यसरी हिँड्नुहुन्थ्यो?
कहाँ हुनु,
ओहो, अहिले त हिँड्नै हुनुभएछ है बुवा।
हिँड्ने भयो।
अनि यस्तो हिँड्छु होला भन्ने लागेको थियो तपाईँलाई बुवा?
हिँड्छु भन्ने त विचार त थियो,
हजुर।
तपाईँलाई अब होइन,
यस्तो सजिन्छ भन्ने त थाहा थिएन।
त्यही त यता शिवशक्ति बाबाले तपाईँलाई यसरी ठाउँमा ठाउँमा हिँड्ने बनाइदिनु भयो, उहाँलाई के
ओहो,
यहाँ गुरुजीले बनाइदियो, यतिको भयो।
भन्नुहुन्छ?
बसिरहनु भएको थियो, ओछ्यानमा थला पर्नु भएको थियो, सु टोइलेट एकै ठाउँ भएको थियो। अहिले आफै पनि यसरी हिँडेर तपाईँको मन मिल्ने साथीहरूसँग
यहाँ अर्थ त दिनदिनै हिँड्छु नि म।
दिनदिनै हिँड्नुहुन्छ।
दिनदिन, अब दिनदिनै हिँड्नुहुन्छ। कतिको खुसी हुनुहुन्छ बुवा?
अब खुसी नै हुनु पर्यो त नि।
ओहो, हाम्रो शिवशक्ति बाबालाई के भन्नुहुन्छ? तपाईँलाई निको पार्नुभयो।
यति चल्यो भने चलिहाल्यो नि। गुरुबाबु भन्नु पर्यो नि त।
ओहो, धन्यवाद दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ?
आशीर्वाद दिनु पर्यो 80 वर्षको बाबाले अब।
लु दिनुहोस् त, लु लु उहाँलाई हात राखेर दिनु त, टाउकोमा हात राखेर।
ल टाउको मिल्ने।
ए हो नि। अनि गुरु के छ त? अनि चमत्कारै भयो यो त, अति नै पनि भयो। जस्तै हिजो अस्ति आउँदाखेरि उहाँ चाहिँ ओछ्यानमा थलो परिरहनु भएको थियो होइन, आफ्नो खुट्टासम्म हल्लाउने अवस्थामा हुनुहुन्न थियो, अहिले त पुरै गाउँ डुल्ने हुनुभएछ।
हजुर, गाउँ डुल्छ र घर जान्छु भनेर मार्न लाग्यो उहाँले त।
ओहो, घर जान्छु भनेर।
आम्मा अस्ति नि अब अस्ति 22 दिनमा चाहिँ हिँड्नु थाल्नु भएको, ल्याएको 22 दिनमा हिँड्नु थाल्नु भएको उहाँ।
अँ हजुर।
ए घर जान्छु भनेर गाडी कतिखेर ल्याउँछ माइलाले भनेर आम्मा यहाँ त तल्का गरिहाल्यो नि बाबाले।
एहे,
हिँड्ने भएपछि त घर जान्छु कि घर जान्छु भन्नुहुन्छ?
अहिले पनि घर जान्छु भन्छ।
बुवा घर जानुहुने अब?
जानु भनेको
ए निको हुनुभयो नि अब? ओहो, म त बुवालाई देखेर मलाई आफै खुसी लाग्यो।
यसो खुट्टा सजाउँदै सजाउँदै घरको मान्छेलाई हराउनु त पाइन्छ।
ए पहिला चाहिँ सुतेको सुतेको हुन्थ्यो है बुवा एकै ठाउँ।
सुतेको मान्छेले त के पत्याएन पत्याएन।
ओहो,
अब त अलिअलि सर्यो त खुट्टा।
यसो टेरेन भने यो लट्ठीले हानी पनि हाल्नुहुन्छ अब घरको मान्छेलाई। बुवा अनि तपाईँले त नयाँ जीवन पाएँ जस्तो लाग्दैन? मैले त नयाँ जीवन पाएँ जस्तो लागेको छ कि छैन?
थलिएर बसेको हुँदा अहिले हिँड्नु पाउँदा चाहिँ नयाँ जीवन पाए जस्तो हुन्छ अरे तपाईँलाई। सुतेको सुतेकै भए त त्यस्तो।
यो 3 वर्ष 4 वर्ष मात्रै हुँदैछु, कहाँ
ओहो, 3 वर्षदेखि तपाईँ थलिनु भएको थियो है बुवा?
खुट्टा भर्खर सजिँदैछ त नि।
ओहो, 3 वर्षमा दर्शकबिन 3 वर्ष उहाँ चाहिँ एउटा गुन्द्रीमा पहाडको कुनामा थलिएर बस्नु भएको थियो। उहाँको सो टोइलेट चाहिँ घरको मान्छेले सोर्नु पर्ने थियो भने अहिले यहाँ ल्याएको शिवशक्ति बाबाकोमा ल्याएको 22 दिनमै उहाँको ठुलो चमत्कार अथवा सफलताहरू देख्न सक्नुहुन्छ। यो त एउटा नमुना मात्र हो दर्शकबिन, यस्तो हजारौँ बिरामी चाहिँ शिवशक्ति बाबाले निको पारेर यति बेला पठाइसक्नु भएको छ। डाक्टरलाई पनि चुनौती दिनुभएको छ शिवशक्ति बाबाले। उहाँको चाहिँ साँच्चै यो जुन एउटा अदृश्य शक्तिको कुरा गर्ने हो भने धेरै नपत्याउन पनि सक्नुहुन्छ दर्शकबिन। तर तपाईँको घरमा पनि यदि त्यस्ता वृद्ध र त्यस्तो कुनै पनि बिरामीहरू चाहिँ यसरी प्यारालाइसबाट थन्किनु भएको छ र डाक्टरले निको पार्न सक्दैन भने अवश्य एकपल्ट शिवशक्ति बाबाकोमा ल्याउनुहोला र थप जानकारीको लागि हाम्रो स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला।